नमस्कार, कार्यक्रम संवादमा स्वागत छ। म सरोज कोइराला। कार्यक्रम संवादमा हामी राष्ट्रिय क्षेत्रमा विभिन्न योगदान पुर्याएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र यस क्रममा आज हामीसँग हुनुहुन्छ लामो समय चलचित्र कर्ममा योगदान दिनुभएका र अहिले पछिल्लो समयमा राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएका, राजनीतिमा सक्रिय रहनुभएका एकजना व्यक्तित्व। उहाँ हुनुहुन्छ चलचित्रकर्मी। अहिले पछिल्लो समय सरकारले विशिष्ट चलचित्रकर्मीको सम्मान पनि दिएको छ र उहाँ अहिले राप्रपामा आबद्ध हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा। उद्धव पौडेल आजको हाम्रो पाहुना हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, के गर्दै हुनुहुन्छ आजकल? बढी समय त अब राजनीतिमै व्यस्त हुनुहुन्छ होला। तपाईँ चलचित्र क्षेत्रमा लामो समय काम गर्नुभयो। चलचित्र क्षेत्रमा झन्डै 40 वर्ष, त्यो लामो समय मात्रै होइन, निकै राम्रैसँगले काम गर्नुभयो। तपाईँको नाम चलचित्र, नेपाली चलचित्र भन्ने बित्तिकै यहाँको नाम पनि अग्रपङ्क्तिमा आउँथ्यो होइन? त यति धेरै सफलता यो क्षेत्रबाट पाउँदा पाउँदै अब यसलाई अलिकति विराम लगाएर या त्यसबाट विश्राम लिएर राजनीतिमा किन प्रवेश गर्नुभयो?
त्यसमा। र अब अहिलेको सन्दर्भमा आएर अब हिजोका कुराहरू, हिजोका विचारहरू, हिजोका प्रविधिहरू, हिजोका शिक्षाहरू अहिलेको अब विचारले, प्रविधिले, शिक्षाले त्यसलाई प्रतिनिधित्व गर्न सक्दैन। र संयोग नै भन्नुपर्छ या भाग्य नै भन्नुपर्छ, मेरो तिनैजना छोराछोरीहरूले यही विषयमा पढेर आए र अहिले मेरो प्रतिनिधित्व उनीहरूले गरिरहेका छन् र उनीहरूले नै यो सिनेमा क्षेत्रलाई अब उनीहरूले अगाडि लिएर जाँदैछन्। म त्यसमा सन्तुष्ट।
तपाईँ राजनीतिमा चाहिँ किन प्रवेश गर्नुभयो?
मलाई राजनीतिमा कस्तो कुरा गर्नुहुन्छ भने अब आफ्नो एउटा झुकाव राजनीतिप्रति पहिलेदेखि नै थियो। म सिनेमा क्षेत्रभन्दा आउनुभन्दा अगाडि या त्यही क्रममा पनि म विराटनगरमा म राजनीतिक क्षेत्रमै कार्यरत थिएँ। त्यो एउटा चस्का त छँदै थियो। एउटा राष्ट्रवादी सोच, राष्ट्रलाई माया गर्ने राजनीति पार्टीको माध्यमबाट मैले आफूलाई अगाडि बढाउँ भन्ने एउटा सोच बनिरहेकै बेलामा मेरो पुरानो आदरणीय श्रद्धेय दाई कमल थापाले मलाई भन्नुभयो, तपाईँहरू जस्तो युवाको खाँचो छ, मलाई सहयोग गर्नुहोस्, मलाई ह्यान्ड्सहरू चाहियो भन्दाखेरि उहाँसँग म अलि पुरानो परिचित पनि, उहाँको विचार, उहाँले अगाडि राख्नुभएको जुन सैद्धान्तिक मुद्दाहरू थियो त्यसमा म प्रभावित भएँ। र एक त उहाँसँगको व्यक्तिगत सम्पर्क पनि, उहाँको एउटा सुस्पष्ट विचारले राप्रपा नेपालले गति लिइरहेको बेला पनि थियो र आफूलाई पनि त्यसैको माध्यमबाट समाजलाई सेवा गर्छु, यसैमा सक्रिय हुन्छु भन्ने अन्तर्मनले म त्यसमा लागेको हो।
जस्तो अब यहाँ जस्तो व्यक्तित्व अहिले त अब कलाकर्मीहरू अलिकति कुनै क्षेत्रमा नाम कमाएका व्यक्तिहरूलाई पार्टीहरूले पनि तान्ने र त्यस्ता व्यक्तिहरू पनि राजनीतिमा प्रवेश गर्ने किसिमको लहर पनि छ होइन? अरू थुप्रै पार्टीहरू थिए, ठुला ठुला पार्टीहरू थिए जो सत्ताको नेतृत्व गर्ने सम्भावना भएका पार्टीहरू पनि थिए। त्यस्तो ती पार्टीहरूले पनि तपाईँलाई स्वीकार्थे होला, तर त्यस्तो हुँदाहुँदै पनि अब त्यति बेलाको, अहिले त अब राप्रपा भइसक्यो होइन, राप्रपा नेपालमा किन प्रवेश गर्नुभयो?
अनि खास गरी त्यसको जुन वैचारिक आधार स्तम्भहरू छन् नि, त्यसप्रति मेरो झुकाव हो। खास गरी यो देशलाई संहिताको आवश्यक छैन भन्ने एउटा जुन एउटा कुरा थियो र संवैधानिक राज संस्था चाहिन्छ भन्ने एउटा मान्यता थियो र सबभन्दा ठुलो कुरा चाहिँ यो हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष जुन बनायो, राप्रपाले स्पष्ट विचार के राख्यो भने यत्रो भावनाहरूलाई कदर गर्नुपर्छ नेपालीहरूको र यसलाई चाहिँ हिन्दू सापेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने एउटा जुन मान्यता उसले राखेको थियो र उसका जुन आर्थिक क्रान्तिका कुराहरू, आर्थिक विकासका कुराहरू, उदार आर्थिकवादका कुराहरू थिए, यी तिन चारवटा कुराहरूमा चाहिँ मलाई लाग्छ प्रष्ट दृष्टिकोण थियो आरपिपी नेपालको। र खास गरी अर्को कमल थापाको जुन व्यक्तित्व थियो, उहाँको युवा अवस्थादेखि नै एउटा स्पष्ट विचार लिएर हिँड्ने मान्छे, विचारमा कहिले पनि कम्प्रोमाइज नगर्ने मान्छे र त्यो विचारहरूबाट नै म लालायित भएको हुँ र यो चाहिँ मेरो लागि चाहिँ सही प्लेटफर्म हुन्छ नेतृत्वको हिसाबले पनि। जस्तो भन्नुहोस् न, तपाईँले नाम लिएका कति पार्टीहरू छन्, आज पार्टीको रूपमा छैनन्, एउटा केन्द्रको रूपमा है। हरेक पार्टी हेर्नुहोस्, जुन ठुला तपाईँहरूले नाम लिनुभएको छ तिनवटा पार्टीको, सबैमा ग्रुप ग्रुप छ, सबैको आफ्नो आफ्नो समूह लिएर उनीहरू पार्टी बनेका छन्। त्यो यसमा छैन। एकजना जुन स्पष्ट व्यक्तित्व छ, उसको विचार छ, मलाई लाग्छ त्यस्तो मान्छेले मात्रै देश डोर्याउन सक्छ जस्तो लाग्छ मलाई।
तर अहिले त हिजो असहमति भएर या असन्तुष्टि भएर या विचार नमिलेर छुट्टिएका दुई पार्टी एक ठाउँ आइसक्यो नि। अब फेरि तपाईँले भने जस्तै त्यस्ता गुट उपगुटहरू त त्यहाँ पनि निर्माण हुने सम्भावना त छ नि।
यसमा अब तपाईँले सोधिहाल्नुभयो, यसमा मेरो रिजर्भेसन छ। खास गरी राप्रपा नेपाल एउटै सोच भएको दुईवटा पार्टी हो भन्ने जुन कुरा गर्नुभयो त्यो वास्तवमा यथार्थ होइन। यो राप्रपा नेपालमा राप्रपाका या त्यही त मैले राप्रपा नेपालको सन्दर्भमा कुरा गर्दैछु।
अहिले त राप्रपा भइसक्यो नि, मैले राप्रपाको सन्दर्भमा आएँ।
राप्रपा नेपालमा राप्रपाका पृष्ठभूमि भएका मान्छेहरू हेर्नु 3-4 जना मात्रै मात्रै छन्। जुन पार्टीमा 95% नयाँ अनुहारहरू छन् र जुन विचार नै स्पष्ट छ राप्रपा नेपालको, ठ्याक्क त्यसको विपरीत गणतन्त्र संहिताको विषयमा अहिले भर्खर हिन्दूको विषयमा अहिले आएर राप्रपाले केही दिन अगाडिदेखि मात्रै त्यसलाई आत्मसात गर्न सकेको छ। भनेपछि यो एउटै विचार भएका पार्टीहरू भन्ने कुरामै म डिफर गर्छु। वास्तवमा विभिन्न विचार भएका पार्टीहरू जस्तै अरू पार्टीहरू छन् त्यस्तै राप्रपा पनि एउटा पार्टी हो। तर एउटै विचार भन्ने चाहिँ अब हिजो हाम्रो अध्यक्ष राप्रपा हुनुहुन्थ्यो, त्यस कारणले यता पनि भएको हिसाबले मान्छेहरूले सजिलै भनिदिन्छन्। यथार्थ त्यो होइन। त्यो यथार्थ के हो भने दुईटा भिन्न भिन्न विचारधाराका पार्टी पनि परिस्थिति समयले चाहिँ यो विचारलाई चाहिँ हामीले चाहिँ अब जनता माझ लिएर जाने, कार्यकर्ता माझ लिएर जाने, एउटा जुन विचार हुन्छ त्यसलाई लिने भने एउटा यो दस्तावेज सम्झौताको एउटा सहमतिको दस्तावेजबाट हामी अहिले एकताबद्ध भएका हौँ। त एउटै विचार बोकेका पार्टी चाहिँ दुईटा होइन यिनीहरू भन्ने मलाई लाग्छ।
अब तपाईँ लामो समय चलचित्रमा पनि रहनुभयो, त्यहाँ भुक्तभोगीहरूले के भन्छन् भने चलचित्र क्षेत्रमा पनि आफ्नै किसिमको राजनीति छ होइन, त्यो राष्ट्रिय राजनीति भन्दा पनि चर्को छ पनि भन्छन् कति समयमा। त्यो तपाईँले पनि झेल्दै आउनुभयो होला होइन। कतिपय अवस्थामा म चाहिँ के गरौँ, यो चाहिँ भएन भनेर तपाईँ आफूले पनि राजनीति गर्नुपर्ने अवस्था पनि सिर्जना भयो होला, त्यो भिडभाडमा त्यो पर्छ नै। अब यतापट्टिको राष्ट्रिय राजनीति र चलचित्र क्षेत्रको राजनीति के हुँदो रहेछ, तपाईँको अनुभव के छ यसमा?
तपाईँले सान्दर्भिक कुरा सोध्नु, वास्तवमा मलाई कस्तो लागिरहेछ भने यो सिनेमा बनाएर सिनेमा हामी पिपुलमै लिएर जान्छौँ, हामी पिपुलकै लागि बनाउँछौँ अनि पिपुलमै नै हामी पुग्छौँ। हाम्रो मूल गन्तव्य भनेको जनता नै हो। किन त्यो सिनेमा जनताले हेर्दैन भने त्यसको कुनै तात्विक अर्थ रहँदैन। त्यो जनताले हेर्दै पनि त्यो सिनेमा सफल हुन्छ, धेरैले हेर्दै धेरैले त्यो सिनेमा सफल भएको क्रेडिट पाउँछ। त्यस्तै राजनीति पनि हामीले गर्ने हो जनताकै लागि हो। हामी जनता कहाँ पुग्छौँ, जनताले पत्याए, धेरै जनताले भोट दियो भने हामी जित्छौँ। भनेपछि आखिर राजनीति गर्दा पनि सिनेमाको माध्यमबाट पनि हामीले पुग्ने ठाउँ भनेको जनता नै हो। र जुन राजनीतिको गतिविधिहरू छ, राजनीति जुन तपाईँले सिनेमाको गतिविधिका राजनीतिका कुरा गर्नुभयो, झनै झनै उस्तै उस्तै छन्। यो चाहिँ अब तपाईँको सिनेमा चाहिँ आखिर माध्यम चाहिँ गोल चाहिँ त्यही हो, पिपुलमै पुग्नुपर्ने हो। राजनीति गरेर पनि हामी पिपुलकै बिचमा पुगेर आउँछौँ, उनीहरूकै मन जित्नलाई बाटो बनाइदिएर आउँछौँ होइन, उनीहरूको काम गरिदिएर आउँछौँ, समग्र देशको विकासको लागि हामी कुरा गरिरहेको हुन्छौँ भने यता पनि हाम्रो समग्र प्याकेज चाहिँ उनीहरूको मन जित्ने काम हामी गरिरहेको हुन्छौँ सिनेमाको माध्यमबाट। अनि अन्ततोगत्वा चाहिँ हामी पुग्ने माध्यम त्यही भएको जस्तो लाग्छ मलाई।
यो जनतामा पुग्ने माध्यममा चाहिँ सबैतिर राजनीति हुँदो रहेछ क्यारे होइन?
अभियसली जनतामा पुग्नु त होड हुन्छ नि, अब डेमोक्रेसीमा है हामीले जनतामा पुग्न नसक्ने सिनेमा बनायो भने त धराशायी भइहाल्छ नि। त्यस्तै राजनीति पनि जनताको मन जित्न सकेन भने धराशायी हुन्छ, ऊ पनि चुनाव हार्छ।
तपाईँ चलचित्र क्षेत्रमा जे जसरी सफल हुनुभयो नि, जुन एउटा उचाइको नाम बनाउनु भयो नि, राजनीतिमा पनि त्यही उचाइको नाम बनाउनुहुन्छ या त्यसरी नै सफल ढङ्गले काम गर्नुहुन्छ, जनताको मन जित्नुहुन्छ भन्ने आधार छ कि अहिले तपाईँ आफूलाई लागेको?
अभियसली मलाई लाग्छ म यसमा पनि सफल हुन्छु। मान्छे सफल उसको विचारले हुने हो होइन। पढ्न त धेरै मान्छे पढेका हुन्छन् नि, एउटा क्लासमा फर्स्ट त एकैजना हुने हो या पास सबैजना हुँदैनन्, फेल पनि हुन्छन्। त्यस्तै हो। जस्तो मलाई के लाग्छ भने मैले पनि एउटा छोटो पिरियडमा, जस्तो म 3 वर्षदेखि सक्रिय राजनीतिमा छु भने अहिले एउटा जिम्मेवार पार्टीको म भन्नुहोस् न, हिजो राप्रपा नेपाल हुन्जेलसम्म एउटा विभागको म आर्थिक विभागको प्रमुख थिएँ, केही दिन अगाडिसम्म पार्टीको केन्द्रीय कोषाध्यक्ष थिएँ। त्यो पनि मेरो एचिभमेन्ट हो। म तत्कालीन पार्टीको कार्य सम्पादन समितिको सदस्य थिएँ, जस्तो अरू पार्टीको पोलिट ब्युरो जस्तै है। भनेपछि एउटा की पोस्टमा म यो पिरियडमा म पुगिसकेको छु। मलाई लाग्छ त्यो मेरो मूल्याङ्कन हो। मैले जितेर म मेरो क्षमताले नै म त्यहाँ पुगेको हुँ। मसँग हजारौँ मान्छेहरू मैसँग प्रवेश गर्ने मान्छेहरू त थिए नि। तपाईँको टेलिभिजनमा त आज मलाई तपाईँले बोलाइरहनु भएको छ भनेपछि त्यो पोटेन्सियल ममा छ र तपाईँले मलाई बोलाउनु भयो, या म पार्टीको एउटा जिम्मेवारी पदाधिकारीको रूपमा म काम गर्ने मैले मौका पाएँ। I think म सफल नै छु जस्तो लाग्छ मलाई।
यता चलचित्र क्षेत्रका व्यक्तित्वहरू अथवा कलाकारहरूलाई प्राय आम जनताले माया नै गरेको पाइन्छ। अब आक्कल झुकल आलोचना त्यो भनेको अपवाद छँदैछ, तर राजनीति गर्नेहरूलाई बढी जसो गाली गरेकै हामी पाउँछौँ। कसै कसैको प्रशंसा पनि होला, त्यो पनि एउटा अपवादको रूपमा छँदैछ होइन। कस्तो लाग्छ तपाईँलाई यो सुन्दाखेरि, राजनीतिमा आउनु भएको छ तर बढी जसो राजनीतिक कर्मीहरूलाई आम जनताले विभिन्न माध्यमबाट गाली नै गरेको पाइन्छ। त्यो बिचमा म प्रशंसा गर्न लायकको मान्छे बन्छु, एउटा राजनीतिकर्मी बन्छु भन्ने आत्मविश्वास छ
मैले के बुझेको छु भने राजनीति गर्ने भनेको सेवा हो। खास गरी अहिलेको परिप्रेक्ष्यमा राजनीतिपछि हामीले जो जो मान्छे राजनीति देखिरहेछौँ उनीहरूको पृष्ठभूमि हेर्नु सके उनीहरू राजनीति के को लागि गरिरहेछन् भन्ने कुरा अब मान्छेले थाहा पाइसकेका छन् जनताले। मलाई बेसिकली तिनवटा उसँग विशेषण हुनुपर्छ, गुण हुनुपर्छ जस्तो लाग्छ। राजनीति गर्ने मान्छेसँग तिन चिजको मलाई लाग्छ आवश्यक पर्छ जस्तो लाग्छ। एउटा उसँग भिजन हुनु पर्यो, विचार हुनु पर्यो। उसले देशको लागि समाजको लागि के गर्न सक्छ, के गर्न सकिन्छ भन्ने खालको उसँग दृष्टिकोण हुनु पर्यो, विचार हुनु पर्यो। एउटा कुरा ऊ यो लालचबाट, लोभ लालचबाट मुक्त हुनु सक्नु पर्यो। उसलाई अब पैसा नचाहिने, कसैको दबाबमा नगर्न सक्ने, कसैको दबाबलाई मान्नुपर्छ भन्ने एउटा मान्यतालाई त्याग्न सक्ने उसँग क्षमता हुनु पर्यो। र देशको लागि माया, ज्यानको पनि माया मार्न सक्छु भन्ने एउटा आत्मविश्वास पनि हुनु पर्यो। मलाई चाहिँ यी तिनवटा कुराहरू राजनेतामा भयो भने तपाईँले भने जस्तो पिपुलले उसलाई चाहिँ घृणा गर्दैनन्। यी तिनवटा कुरामा कुनै पनि कुरा तपाईँसँग कमजोरी छ, तपाईँसँग विचार पनि छैन, भिजन पनि छैन, तपाईँसँग आत्मबल पनि छैन, तपाईँ लोभी लालच हुनुहुन्छ, त्यसमा बिक्नुहुन्छ, तपाईँ देशको लागि म जे पनि गर्न सक्छु, म ज्यानको पनि माया मार्न सक्छु, एउटा तपाईँसँग आत्मबल छ भने मलाई लाग्छ त्यो राजनेता सफल हुन्छ। र म यी तिनटै विचार र यी तिनटै विशेषण ममा छ भन्ने कुरा गर्वको साथ भन्न चाहन्छु। म यो तिनटै चिजहरूबाट चाहिँ मुक्त भएर म यो क्षेत्रमा लागेको हुँ। त्यति गर्वसाथ भन्छु
भनेपछि ढुक्क हुनुहुन्छ।
म ढुक्क छु, म सफल हुन्छु भन्ने कुरामा।
यस्तो राजनीतिमा पनि कसैलाई लोभ लालचले तानेर हुन्छ नि, त्यो
त्यही भन्दैछु म। त्यसैले त ऊ अगाडि बढ्न सक्दैन, उसले जनताको सही कुराको प्रतिनिधित्व गर्न सक्दैन, देशलाई चाहिने कुराको प्रतिनिधित्व गर्न सक्दैन। हेर्नुहोस्, अहिले निर्देशित राजनीति चलिरहेछ हाम्रो देशमा, देखिरहनु भएको छ है। कसले निर्देशन गर्छ, आज बिहान एउटा कुरा भइरहेको हुन्छ, भोलि अर्को कुरा भइरहेको हुन्छ। योबाट मुक्त हुनु, यो सबै लोभको लालचको कुरा हो। यो यसबाट मुक्त हुने बित्तिकै तपाईँ देशको समग्र विकासमा तपाईँ एक लाग्न सक्नुहुन्छ।
र यो
तपाईँले म यस्तो गर्छु भनेर अगाडि बढेपछि तपाईँ गर्न सक्नुहुन्छ। तपाईँलाई कसैको डर, धाक, धम्की त्यो तपाईँले त्यसलाई कसैलाई पनि परवाह गर्नु पर्दैन, त्यो तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
अन्त्यमा एउटा जिज्ञासा यहाँलाई राखेँ, जस्तो निकै राम्रो र आत्मविश्वाससहितको कुरा गर्नुभयो यहाँले होइन, त्यो जुन सकारात्मक पनि हो। यहाँको भिजन के हो जसले तपाईँलाई इस्टाब्लिस गर्न सकोस्?
भिजन भनेको अब यो यति भास्ट कुरा तपाईँले सोध्नुभयो, यो तपाईँसँग एक लाइनमा म त्यसलाई डिस्क्राइब गर्न अप्ठ्यारो पर्ला। अहिले हामी ठुल्ठुलो कुरा गर्नुपर्ने अवस्था पनि छैन देशको। देशलाई सही ट्र्याकमा ल्याउनको लागि राष्ट्रवादी चिन्तनको खाँचो छ। यो देश रहेन भने न राजनीतिक दल रहन्छ, न राजनीति रहन्छ, न तपाईँ रहनुहुन्छ, म रहन्छु। भनेपछि पहिला त यो देशमा एउटा राष्ट्रवादी विचार, हामी नेपाली हौँ, पहिला नेपाललाई जोगाउनेतर्फ हाम्रो अभियान अगाडि बढाउन सक्नु पर्यो।
अहिले देश सङ्कटमा छ। यो अवस्थामा आफ्नो निजी सोचाइ या निजी विचार, निजी स्वार्थभन्दा माथि उठेर हामी राष्ट्रियताको लागि हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसपछि हामीले गर्ने भनेको आर्थिक विकास हो। नेपालीलाई समुन्नत नेपाल हाम्रो परिकल्पना छ, त्यसलाई हामीले मूर्त रूप दिनुपर्छ। त्यसका अब धेरै पाटाहरू छन्, मैले पनि केही अध्ययन गरेको छु। अब यो छोटो समयमा मलाई लाग्छ अहिले हामी छलफलमा ल्याउन सक्दैनौँ, समय मिलेछ भने फेरि कुरा गरौँला है।
ठिक छ, यी विषयमा विस्तृत कुराकानी फेरि पनि गरौँला। आजको यो कुराकानीलाई यहीँ रोक्नुपर्ने भयो समयको कारणले। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you मलाई मौका दिनुभएकोमा।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विशिष्ट चलचित्रकर्मी, अहिले राप्रपाका नेता उद्धव पौडेल। उहाँसँग यो छोटो कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम संवादको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।